नातिनी हो, यसरी नै यही उमेरदेखि नै देशप्रतिको मनमा भाव जगाउनु पर्छ, स्वाभिमानी बन्नुपर्छ है। अनि नातिनी, तिमीलाई अरू कुन कुन देशभक्ति गीत गाउन आउँछ नि?
हजुरआमा, मलाई त जम्मा यही एउटा मात्रै हो नि, त्यही पनि स्कुलमा सरले प्यारेन्ट्स डेमा गाउनु पर्छ है भनेर मात्रै हो। एक महिना भइसक्यो कण्ठै हुँदैन, मलाई त दिक्क लागेर आइसक्यो। आफूलाई भने अरूले काँडैले मलाई चस्सै चस्सै भन्ने गीतमा नाच्न मन थियो।
अनि नातिनी, पढेर के बन्ने? यो देशमै के गर्ने इच्छा सपना छ नि तिम्रो?
ठुलो इच्छा छ नि हजुरआमा, जसो तसो एसएलसी पास गर्ने अनि भाषा सिक्ने, कि अस्ट्रेलिया कि जापान जाने अनि उतै बस्ने।
तिम्रो बुवाले त कमसेकम देशमै केही गर्छु भन्थ्यो, अहिले परिस्थितिले परदेशमा छ। अब त तिमीहरू जन्मेर देशको परिभाषा नबुझ्दै विदेश जाने भन्छौ।
नरुनु न नेपाल हजुरआमा। अनि हजुरआमा है, हाम्रो देश बनाउने काका ठुलो बाहरूलाई किन चोर फटा भन्नेका?
कसले भन्यो त्यस्तो?
युट्युबतिर जताततै त्यही भन्छन् त।
खै के भन्नु, आज मेरो देश उत्तम भन्नेहरू भन्दा मेरो देश खत्तम भन्नेहरू धेरै छन्। देशमा श्रम गर्ने भन्दा देशको समीक्षा गर्ने धेरै भए। नेताहरूलाई सुझाव दिन भन्दा सराप्नेहरू धेरै छन्। नेतृत्वमा नेता सबै गलत हुँदैनन् नानी। 100 जनामा एकजना चोर भयो भने 99 जनालाई नै चोर हो भन्ने खराब चलन छ। तिमीहरूमा पनि राज्य, राजनीति, सत्तालाई सकारात्मक हेर्ने भाव हुनुपर्छ।
हस् हजुरआमा।
पाखुरा सुर्केर मारुला झैँ पो छ त। खुब बहादुर बनेछौ होइन? बलवान भयौ। एक एक जवाफ दिन्छु, भन।
यत्रो पढियो, यी सर्टिफिकेट हल्लायो, सिरानी मुनि हाल्यो, सुत्यो। सर्टिफिकेट पनि च्यातिन लागिसक्यो। विज्ञानको युग छ, प्रविधिको युग छ, हामी चाहिँ जहाँको त्यही छौँ।
माटो सुहाउँदो अवस्था हेरी अध्ययन गरेको छौ कि छैनौ? योग्यताको प्रमाणपत्र भन्दा आफू योग्य छु कि छैन भनेर आफूले आफैलाई कहिले प्रश्न गरेका छौ? यता सुन, धेरै मोबाइल चलाएर मात्र नबस। तिमीहरूलाई ज्ञानको बुक भन्दा फेसबुक प्यारो छ। वैज्ञानिक युगलाई तिमीहरूले घोप्टे युग बनाइरहेका छौ। घोप्टो परेर मोबाइल चलाउँदै नचलाऊ भन्न खोजेको होइन। एकचोटि सोच, चाहिने भन्दा बढी पो चलाइरहेको छौ कि? मनोरञ्जन मात्र होइन, प्रविधिको महत्त्व पनि बुझ्नुपर्छ। सर्टिफिकेट च्यातिन लागेको खुब चिन्ता छ। यो स्वाभिमान, नेपाल आमाको चोलो, सुशासनको चोलो च्यातिन लागेको पनि चिन्ता गर न नानी हो।
हामी युवा हौँ, विद्यार्थी हौँ, जोस जागर छ यो देश हाँक्ने। त्यसैले हामीलाई यो देश जिम्मा दिनुपर्छ। हामी यो देशको कर्णधार हौँ। खालि बुढापाकाले चलाएर देश बन्दैन।
चुप लाग। तिमीहरू युवा रे, समाज बनाउने रे। म सबै युवाहरूलाई त भन्दिनँ, तर जो 24 घण्टामा घन्टौँ अनावश्यक सामाजिक सञ्जालमा झुन्डिने, सामाजिक श्रमदान भन्ने भावना छैन, तर देशमा भविष्य नै छैन भन्दै नाना भाती हल्ला गर्ने, खालि देशप्रतिको नकारात्मक सोच बोक्ने ती युवा युवा होइनन्।
युवाको नाउँमा बुद्धु वृद्ध हुन्। अब तिमीहरू मलाई जवाफ देऊ। फुले पनि केस खालि देश देश भन्दै जो 24 घण्टामा 18 घण्टा देशको लागि सोच्ने केपी बा जस्तो नेता युवा कि जो 18 घण्टासम्म देशमा केही छैन भन्दै हल्लेर हिँड्ने चाहिँ युवा? उमेरले तिग्रे हुँदैमा कोही युवा हुँदैन। जो देश सोध्छ, देश बोल्छ, जो देशमै सोच, शक्ति, श्रम, सिर्जना र समय खर्च गर्छ, त्यो नै देशको कर्णधार हो।
अनि के हामी चाहिँ विदेशै जानु हुँदैन र? विदेशमा जति त नेपालमा बसेर कमाइ पनि त हुनु पर्यो नि।
विदेश जानै हुन्न भन्ने होइन, जानुपर्छ, तर शरीरलाई नै कष्ट पर्ने गरी सामान्य ज्यामी कामदार बनेर होइन, विश्वमा क्षमताको पहिचान हुने गरी पनि जान सकिन्छ। सकभर क्षमतालाई स्वदेशमै लगानी गर्नुपर्छ।
हाम्रा सब समस्या राज्यले हेर्नु पर्यो नि, राज्य जिम्मेवार बन्नु पर्यो। विकास नै भएन देशमा, सम्भावनै छैन।
हो, समस्या बुझ्ने समाधानको लागि राज्य नै हो। तर राज्य भनेको तिमी अनि म पनि हो भन्ने हेक्का राखेको खै? देश बनाउने ठेकेदारहरू भन्दै बडो स्वाभिमानी बनी सराप्दै हिँड्ने धेरै भए, तर देश बनाउने जिम्मेवार कामदार म पनि हुँ भनेर नलागेसम्म यो देश बन्दैन। खुब गुनासो छ तिमीहरूलाई देशमा केही छैन भनेर। के चाहिँ छैन देशमा? अवस्था हेरी सीमित स्रोत साधन भए पनि ज्ञान र विवेक खनाउन अल्छी गरेको कारण देशमा खडेरी लागेको हो। रगत बगाएर परिवर्तन कालखण्ड पार गरेर आएको देशमा अब पसिना बगाउनु पर्ने आवश्यकता छ।
पसिना होइन, देशको लागि परिआएको खण्डमा रगत बगाउन पनि तयार छौँ।
ए, तयार छौ? हेरौँ तिमीहरूको देशभक्ति। एउटा परीक्षा लिन्छु, तयार छौ?
एउटा होइन, देशको लागि हजार परीक्षा हजुरले लिए पनि हामी तयार छौँ।
यो कुर्सी सुविधा सम्पन्न अमेरिका, अस्ट्रेलिया देश हो र यता तिमीहरूको श्रम पसिना देशमै होस् भनेर म आशावादी रहेको नेपाल आमा। भन, यी दुईमा कुन रोज्छौ, परदेश कि देश?
आज देशको विकासको निम्ति घुँडा टेकेर हामी लाग्नुपर्ने बेला यो देशले घुँडा टेकेर देश बनाउन भनेर हामीलाई बिन्ती अनुरोध गरेको छ। अभावमै आइडिया खोजौँ, देशले के दियो होइन, देशको निम्ति के दिन सक्छु भनी यो देशलाई साँच्चै समृद्ध बनाउन को को तयार छौँ? तयार हुने हातहरू एकचोटि उठाउनुहोला।